नमस्कार अनि स्वागत छ कार्यक्रम चिया गफमा र चिया गफको साथमा म सुषमा लामा उपस्थित भइसकेको छु। हेर्दै हुनुहुन्छ प्राईम टेलिभिजन HD र यहाँहरूलाई थाहा नै छ, कार्यक्रम चिया गफमा हामी विशेष गरी विभिन्न क्षेत्रमा रहेर आफ्नो विशेष योगदान दिँदै आइरहनुभएका व्यक्तित्वहरूसँगका रमाइला र सँगसँगै उहाँहरूको जीवनको सङ्घर्ष र सफलताका कुराकानीहरू हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामीले निम्ताएका छौँ एकजना यस्तो व्यक्तित्व जसले नेपाली गीत सङ्गीत क्षेत्रमा आफ्नो एउटा हिस्ट्री बनाउनु भएको छ। नेपाल आइडल सिजन 3मा उहाँले विजेताको रूपमा पनि तपाईँहरूको मन जितिसक्नु भएको छ। गीत लेख्नुहुन्छ, आफै गाउनुहुन्छ र आज उहाँसँग उहाँको चाइल्डहुड, उहाँले जीवनमा गर्नुभएका सङ्घर्ष र उहाँका थुप्रै डार्क सिक्रेटहरू छन् जसले आज उहाँलाई यो लेभलसम्म पुर्याएको छ र उहाँको फ्युचरको विषयमा पनि हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, ढिलो नगरिकन कार्यक्रम चिया गफमा हामी स्वागत गर्न चाहन्छौँ नेपाल आइडल सिजन 3 की विजेता, सिङ्गर तथा कम्पोजर सज्जा चौलागाईजीलाई। अघि सज्जाजी, यहाँलाई स्वागत छ कार्यक्रम चिया गफमा।
Thank you so much Sushma दिदी।
चिया पिउँदै गफ गरौँ है त।
Okay, sure.
Right, अब सज्जासँग त झन्डै एक वर्ष पछाडि भेट भयो है। एक वर्ष कति वर्ष भयो? झन्डै दुई वर्ष, 2 वर्ष भयो होला।
2 वर्ष भयो होला। अच्छा,
के छ नयाँ नौलो, के हुँदैछ, केमा व्यस्त भइँदैछ आजकल सज्जा?
अब अहिले त खासै म केमा व्यस्त भन्नलाई मसँग केही पनि शब्द छैन, तर जे होस् व्यस्त चाहिँ व्यस्तै छु, आफ्नो डे टु डे लाइफमै व्यस्त छु अनि सङ्ग्सहरू लेखिरहेको छु, अब आफूलाई आउने कुराहरू गरिरहेको छु, सो त्यही हो, त्यसमै व्यस्त छु अहिले।
अह है, जस्तो सज्जा त अब सानोदेखि नै गीतमै इन्ट्रेस्ट भएको मान्छे, त्यहीँबाट नै आफ्नो एउटा करियर चाहिँ म म्युजिकमै बनाउँछु भन्ने नै थियो होइन।
हजुर हजुर,
अब जस्तो हुन्छ नि, अब धेरैलाई थाहा छ अब नेपाल आइडल 3को चाहिँ विजेता भनेर होइन, तर नेपाल आइडलभन्दा अगाडि चाहिँ म कुनै यस्तो रियालिटी सोमा गएर मेरो आफ्नो एउटा आइडेन्टिटी बनाउँछु भन्ने त्यो खालको सोच थिए कि थिएन?
त्यो चाहिँ थिएन, त्यो चाहिँ थिएन।
थिएन है।
अब मैले चाहिँ त्यतिखेर म्युजिकलाई कसरी लिइरहेको थिएँ भने त्यो मेरो इन्कम जेनेरेट गर्ने एउटा माध्यम हो, मेरो काम हो भनेर लिइरहेको थिएँ। तर अल अफ सडन भएको कुराहरू हो यो सबै चाहिँ।
यसलाई नै म करियर बनाएर यहीबाट चाहिँ म मेरो नाम कमाउँछु भन्ने चाहिँ थिएन, दाम कमाउँछु मात्रै थियो पहिला
सो त्यस्तो चाहिँ थिएन, तर यो मैले गीत गाउन सक्छु भन्ने चाहिँ थियो, तर यही काम म पछिसम्म गर्छु होला, यसले नै मलाई यहाँसम्म पुऱ्याउँछ होला भनेर मैले चाहिँ कहिले पनि सोचेको थिइनँ।
थियो। ओके, कुरा गरौँ अब नेपाल आइडल सिजन 3को।
हजुर,
त्यहाँ जाने चाहिँ कसले, मतलब कसले इन्सपायर गर्यो? आफै भयो कि या आफ्नो साथीभाइले भन्नुभयो कि पेरेन्ट्सले भन्नुभयो कि कसले इन्सपायर गर्यो?
यो चाहिँ मेरो ब्यान्डमा किबोर्डिस्ट दाइ हुनुहुन्थ्यो, अनि उहाँले मलाई भन्नुभएको थियो, अनि त्यहाँबाट चाहिँ मैले ल नि त एकचोटि ट्राई गरौँ भनेर गरेको कुरा हो।
ओके, ट्राई गरौँ। लागेको थियो त्यतिखेर कि लाइक म चाहिँ अब गएर चाहिँ जित्छु नै, एउटा हिस्ट्री नै बनाउँछु भन्ने चाहिँ थियो कि थिएन त्यो कन्फिडेन्ट चाहिँ? हुन त अब हरेक विजेतालाई सोधिन्छ, कसैले पनि मैले सोचेको त थिइनँ भन्छ, तर सम विजेताले चाहिँ के भन्छ, yes I have that confident कि म चाहिँ यहाँ गएर म मेरो आफ्नो एउटा हिस्ट्री चाहिँ बनाउँछु नै भन्ने हुन्छ नि त।
हजुर हजुर, केही समयसम्ममा चाहिँ मलाई पनि त्यस्तो थिएन, मैले जित्छु, मैले जित्नै पर्छ भन्ने चाहिँ थिएन, तर सर्टेन लेभलमा पुगिसकेपछि चाहिँ होइन यो मेरै लागि हो भनेर त्यो कता कता मनमा चाहिँ त्यो इनर इन्स्टिङ्क्स के भन्छ त्यसलाई, हो त्यसले चाहिँ भन्थ्यो क्या कता कता।
अह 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 अह
अनि कहिलेकाहीँ हामी मेकअप रुममा पनि होइन कुराहरू हुँदा, अनि त्यतिखेर त लकडाउन थियो, अनि हामी घरबाटै ट्रेनिङ के अरे सुटको लागि जाने त्यस्तो गर्थ्यौँ क्या।
अह
अनि जाँदाखेरि प्राय प्राय नै म छिटो पुगिरहेको हुन्थेँ, अनि पुग्दाखेरि म विनर है भन्थेँ, अनि मेरो पछि को आउँछ तपाईँ फर्स्ट है, त्यसपछि थर्ड है भनेर त्यसरी त्यो भन्थेँ क्या।
अह अह
सो त्यो चाहिँ मेरो लागि मेनिफेस्ट गरे जस्तो भयो क्या त्यतिखेर।
साथीहरूसँग।
सो सर्टेन समयपछि चाहिँ मलाई नि फिल चाहिँ हुन्थ्यो।
सो that means manifestation चाहिँ पहिल्यैदेखि थियो होइन? अब त्यो गर्ने बानी थियो भन्ने कुरा चाहिँ अब योबाट पनि प्रुफ भयो नि त होइन, नेपाल आइडलबाट।
हजुर हजुर, हो, तर त्यो मैले चाहेर गरेको होइन कि त्यो आफै हुन्थ्यो क्या।
अह
त्यो मैले अब म आज यही भन्छु भनेर गरेको चिज चाहिँ होइन, तर म त्यहाँ फर्स्टमा पुगिसकेपछि अफकोर्स म फर्स्ट भइसकेँ, त्यहाँ विनर भइसकेँ।
अह
अब सेकेन्ड को आउनुहुन्छ तपाईँ फर्स्ट रनर अप, अनि थर्डमा को आउनुहुन्छ तपाईँ सेकेन्ड रनर अप, त्यसरी भन्थेँ क्या। सो त्यो चिज चाहिँ मेरै लागि बनेको रहेछ, मेरै लागि लेखिएको रहेछ। सो त्यही भएर मैले त्यो जानी नजानी भनिरहेको रहेछु क्या। सो जानी नजानी Course पहिला पहिला चाहिँ गरिदिन्थेँ, तर अहिले रिसेन्टली चाहिँ एकदमै एकदम।
अह so do you believe on manifestation or not? है, अह गरिरहनु भएको छ मेनिफेस्टेसन
हजुर
भनेपछि, किनभने पहिला त्यो अन्जानमै गरेको मेनिफेस्टेसन पनि लाइक फुलफिल भयो नि त होइन, त्यो त तपाईँको चाहिँ रियालिटीमा परिणत भयो नि त।
हजुर हजुर हजुर।
अब के कुराको मेनिफेस्टेसन गर्दै हुनुहुन्छ भन्न मिल्छ?
अब मेनिफेस्ट गरेको कुरा कसरी भन्ने मैले होइन, त्यो किनकि फेरि पुरा नहोला, तर अब ठुलै कुरा मेनिफेस्ट गरेको छु, let's see हुन्छ कि हुँदैन।
ओके, पुरा नहोला है। कर्ममा विश्वास लाग्छ कि भाग्यमा?
मलाई चाहिँ दुइटैमा लाग्छ है, किनकि कहिलेकाहीँ हामीले कर्म गर्दाखेरि पनि त्यो सोचेको कुरा पुरै हुँदैन। अब जस्तै इक्जाम्पल दिनु पऱ्यो भने कति मान्छेले कति मिहिनेत गरिरहनु भएको हुन्छ नि, सबैजना धनी हुँदैन नि त, होइन?
हो हो हो, राइट।
अब त्यो उहाँहरूले कर्म त गरे हो नि त, तर उहाँहरूको भाग्यमै छैन भने त्यो जति कर्म गरे पनि हुँदैन।
अह
सो कर्म नि गर्नुपर्छ, तर आफ्नो भाग्य पनि चाहिन्छ।
सो भनेपछि दुइटै नै तपाईँ चाहिँ दुइटैमा बिलिभ गर्नुहुन्छ।
एकदम दुइटैको मेलमिलाप हुनुपर्छ क्या, नत्र कर्म दुःखै मात्र गरेर पनि हुँदैन, अनि भाग्यमा छ भनेर डोकोमा दुध धोएर पनि अडिँदैन।
अह अह अडिँदैन।
सो त्यही हो, दुइटै।
सो दुइटैको कम्बिनेसन चाहिँ हुनु पर्यो होइन?
हजुर, एकदम एकदम।
जस्तो अब मैले हुन त प्रायः मैले मात्र नि धेरैले सोध्छ क्या होइन, जुन बेलामा जुन सिजनमा सिजन थर्डमा तपाईँ लगायत जस्तो अब हाम्रो मेलिनाजी भयो, हाम्रो के भन्छ रचनाजीहरू होइन, सबैजना तपाईँहरूको सेम ब्याच भयो नि त।
हजुर हजुर
अब उहाँहरू ब्याक टु ब्याक गीतमा आइरहनु भयो है, तर सज्जा जो चाहिँ विनर हो, जसमा चाहिँ झन् धेरै क्यापासिटी थियो, जति उहाँहरूकै रेन्जमा त तपाईँ पनि आउनु पर्ने हो, किन हराउनु भयो बिचमा चाहिँ?
हजुर हजुर हजुर। अब हराएको भन्न पनि मिल्दैन, किनकि अब हराएको भइदिए भए म यसरी हजुरहरू सामु आज हुँदिन्थ्यो होला, हराएको भइदिए भए म कन्ट्याक्टलेस हुन्थ्यो होला, होइन?
लेस। अह
तर अब मैले पनि मलाई आएको काम त गर्ने हो नि, नआएको काम त मैले आफैले खोजेर पनि गर्न मिलेन, होइन?
अह
मलाई काम दिनुहोस् न भन्दै गयो भने पनि मान्छेले हेप्छ, कति हेप्छ क्या। अनि मैले जति कर्म गरिरहेको छु मैले त्यति नै पाइरहेको छु। सो अब हराएकै भन्न मिल्दैन। अनि सायद अब मेरो लागि अरू केही नै लेखिएको होला।
कि उहाँहरूले खोज्नु भएको जस्तो आवाज तपाईँकोमा थिएन भने तपाईँले कसरी जित्नुभयो फेरि होइन?
हजुर, हुन
किन त्यो त अब तपाईँको आफ्नो क्यापासिटी, जजको एउटा त्यहाँनिर जजमेन्ट पनि छ र सँगसँगै तपाईँको अडियन्सले नै तपाईँलाई चुनेर पठाएको हो नि त होइन र?
हजुर हो, हुन त हो।
अनि त्यतिको क्यापेबल मान्छे चाहिँ किन अलिकति ओजेनमा परिरहेछ? अब यो मेरो मात्र प्रश्न होइन नि त, धेरै अडियन्सहरूले वेयर is सज्जा, जब कि त्यो तपाईँहरूको टाइममा कस्तो हाइप थियो नि त, बा तपाईँको गीत आउने बित्तिकै तपाईँको पर्फर्मेन्स देख्ने बित्तिकै मान्छेहरू वा वा भन्थे कि होइन?
हो हजुर।
तर त्यही सज्जा चाहिँ जुन हाइपमा तपाईँ जस्तो अब मेलिनाजी हाम्रो रचनाजीहरू जसरी आउनुभयो त्यसरी आउन नसक्नुको रिजन चाहिँ के हो जस्तो लाग्छ?
अब त्यो थाहा भइदियो भए त म अफकोर्स त्यसमा वर्कआउट गरेर म अगाडि आइसक्थेँ होला, होइन?
अहिले आएर रियलाइजेसन हुन्छ कि हुँदैन?
अहिले आएर नि मलाई खासै रियलाइज चाहिँ हुँदैन, किनकि मैले पछाडि फर्केर हेर्दाखेरि खासै नराम्रो केही पनि गरेको पनि छुइनँ, होइन?
कि झगडा परेको थियो कि अब I mean अर्गनाइजरहरूसँग, या के कारणले चाहिँ यस्तो डिट्याच भयो कि
होइन होइन, त्यस्तो झगडा यताउता त्यस्तो केही पनि छैन।
है?
खासै भन्नै पर्ने हो भने मेरो खासै कोहीसँग नराम्रो त्यस्तो केही पनि छैन। कति चिजमा हजुर, अब कति चिजमा चाहिँ अब मेरो भोकल टेक्स्चर सुट नगर्ने पनि हो कि, कतिलाई कतिलाई चाहिँ अब सुरिलै मात्रै खोज्छ नि त हाम्रो नेपालको म्युजिक इन्डस्ट्रीमा चाहिँ।
त जति ब्रेक पाउनु पर्ने हो त्यति पाइएन भन्न खोजेको। अह
तपाईँले यसो याद गर्नुभयो भने जति पनि अहिले म्युजिक गरिरहनु भएको छ अनि जति पनि प्लेब्याक सिङ्गिङहरू गरिरहनु भएको छ, प्रायः सबैको स्वर सुरिलो सुमधुर नै सुनिन्छ नि त।
अह अह
अनि हाम्रो जस्तो कमान्डिङ भोइस भन्छु है म चाहिँ, कमान्डिङ भोइस हाम्रो जस्तो अलिकति हुन्छ नि डिफ्रेन्ट अरा भएको भोइसहरूलाई चाहिँ आफैले मिहिनेत गर्नुपर्ने रहेछ क्या, आफैले नै।
अह अलिक डिफ्रेन्ट अरूभन्दा एक्स्ट्रा भोइसहरू चाहिँ
अब
सायद त्यो ट्रेन्ड नआएको भएर हो कि होइन?
हो, एक्ज्याक्टली हो। अनि आफैले मिहिनेत गर्ने। अब मैले मेरै गीत निकालेर चलाउन सकेँ भने चाहिँ म फेरि एकदम खतरै हुन्छु। अब मेरै गीत मैले निकालेर चलाउन सकिनँ भने चाहिँ म स्याडोमै पर्छु।
अह स्याडोमै पर्ने भयो।
अब अरूले गीत दिन्छ अनि म गर्छु भनेर बस्ने खालको मान्छे पनि होइन म। अनि आएको गीतहरू मलाई मन परेको एकैचोटिमा हुन्छ भनिदिन्छु।
अह
अनि पैसाकै कुरा गर्नु पऱ्यो भने पनि डजन्ट म्याटर मेरो लागि।
त्यस्तो हाई डिमान्ड गर्नुहुन्न।
अह, हाई डिमान्ड पनि गरेको छैन, गीत हेरेर डिमान्ड गरिदिन्छु, होइन?
अह
अब मलाई मन परेको छैन भने त अफकोर्स मैले धेरै नै पैसा भनिदिन्छु, किनकि यहाँ चाहिँ कस्तो चलन छ भने क्यान्सल गर्यो भने चाहिँ उसले मेरो गीतलाई क्यान्सल गर्ने, ए यत्रो ठुलो भइसक्यो भने जस्तो एउटा मेन्टालिटी अझै पनि छ।
अह अह अह
सो त्यही हो, त्यही।
त्योभन्दा बरु हाई डिमान्ड गरिदियो भने होइन,
हजुर हजुर, अब यस्तै यस्तै कुरा हो। अब किन पछि परिरहेको छु भन्ने कुरा चाहिँ मलाई पनि थाहा छैन।
अझै पनि क्वेसन मार्क नै छ।
हजुर, म आफै नै सर्च गरिरहेको छु, अनि मभन्दा अगाडिको विनरहरूलाई पनि हेर्छु, अनि मभन्दा पछाडिको विनरहरूलाई पनि हेर्छु।
अह
सो यो सबैले नै त्यही सोच्नुहुन्छ होला क्या, जुन मैले सोचिरहेको छु, होइन?
त्यो विनर्स भन्दा पनि बरु फर्स्ट रनर अप सेकेन्ड रनर अपहरू चाहिँ उहाँहरू आइरहनु भएको हुन्छ, तर तपाईँ मात्रै होइन, तपाईँ जस्तै अन्य विनरहरू पनि प्राय स्याडोमा परेर बरु रनर अपहरू चाहिँ अलिकति हाइलाइटमा आइरहनु भएको छ कि
अँ, त्यो खोइ किन किन मलाई पनि थाहा छैन।
है? अलिक बिग क्वेसन मार्क भयो है।
अनि त्यो चाहिँ अब यहाँ हाम्रो नेपालमा मात्र होइन, इन्टरनेसनली पनि त्यही भइरहेको छ।
हो, विनरभन्दा रनर अपहरू चाहिँ अलिकति चर्चामा।
सो अब त्यो चाहिँ खास किन हो नै थाहा छैन।
त्यो कुरा चाहिँ मलाई पनि थाहा छैन।
Maybe it's all about trend होइन,
ट्रेन्ड पनि हो कि सायद। अब
दर्शकको रुचाइ।
रुचाइ त अफकोर्स दर्शकले रुचाएरै त जितेको हो नि, तर अब खै पाउनु जतिको कन्टेन्टहरू पाउनुपर्ने त्यो नपाएर पनि हुनसक्छ, जति क्वालिटी कन्टेन्ट पाउनुपर्ने त्यो नपाएर पनि हुनसक्छ।
है,
किनकि अब हामी विनर भन्दैमा जे पाए त्यो गर्न नि मिलेन होइन, हामीले अरूले जसरी फ्रिली जस्तो मन लाग्यो त्यस्तै गरेर हिँड्न पनि मिल्दैन।
मिलेन। सो भनेपछि तपाईँहरूलाई चाहिँ एउटा बाउन्ड्रिज क्रिएट भएको कारणले गर्दाखेरि चाहिँ you cannot break that boundaries के।
हजुर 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 हो क्या।
अब अरूलाई चाहिँ भएन, त्यो उहाँहरूले जे कुरामा पनि ट्रायल गरिदिन पाइयो, तपाईँहरूले चाहिँ आफ्नो त्यो विनिङको जुन एउटा टाइटललाई बेस मानेर बस्नु पर्दाखेरि चाहिँ कतिपय कुराहरू अलिकति बाध्यात्मक पनि भयो होइन।
हजुर हजुर। हजुर हजुर हो। अब हजुर, अब सर्टेन समयमा त हामी कन्ट्र्याक्टमा हुन्छौँ होइन, जब कि हाम्रो खुलेर हिँड्ने बेला हुन्छ त्यतिखेर हामी कन्ट्र्याक्टमा हुन्छौँ सुरुको सुरुको समयमा।
अब हामीले त्यसरी बुझ्दा भयो, हो, बाँधिएको हुन्छौँ नि त।
प्लस फेरि अब हामी सबै त्यही ब्याकग्राउन्डबाट आएको पनि हुँदैनौँ, हामीलाई अब सर्टेन समयमा त्यो हाइप एकदमै त्यो धेरै हाइप भएको त्यो सम्हाल्न सकिने खालको स्थिति पनि हुँदैन होइन, किनकि हामी त्यो रेगुलर हामीले गरेर आएको चिज होइन त।
अह अँ अह
अब जस्तै अहिले हामीलाई कसरी जानुपर्छ, के गर्नुपर्छ, कहाँ कसरी बोल्नुपर्छ, सबै वे अलिकति ट्रेन्ड छौँ नि त हामी, तर त्यतिखेर हामीलाई त्यो ट्रेनिङ भएको पनि हुँदैन अनि एकैचोटिको हाइप हामीले सम्हाल्न सक्दैनौँ पनि।
अह अह अह
अनि त्यो कन्ट्र्याक्टमा बस्दाखेरि चाहिँ कतिपय चाहिँ मैले सुनेको होइन, बाहिरको मान्छेहरूले पनि अप्रोच गरिदिनु हुँदैन, किनकि अब उनीहरूसँग कन्ट्र्याक्टमा छ होइन, अनि अब उनीहरूलाई डाइरेक्ट कुरा गर्न भन्दा पनि फर्स्टमा चाहिँ त्यो लेभलसँग गएर कुरा गर्नुपर्छ, जोसँग कन्ट्र्याक्टमा बसेको छ उहाँसँग गएर कुरा गर्नुपर्छ, उहाँहरूको थ्रुबाट, अनि उहाँहरूको थ्रुबाट ओके भनिसकेपछि मात्र हुन्छ भन्ने पनि त्यस्तो पनि सुनेँ मैले।
हो, because त्यो कन्ट्र्याक्टमा छ भन्ने भयो। सो it's all about भने पछाडि विनरले चाहिँ धेरै कुराहरू मेन्टेन गर्नुपर्ने भएको कारणले गर्दा धेरै अपर्च्युनिटीहरू मिस पनि हुने रहेछ।
हजुर एकदम एकदम हजुर हो हो।
यो कुरा चाहिँ हामीले बुझ्यौँ। वेल, अब सज्जाजी हुनुहुन्छ भने डेफिनेटली गीत त हाम्रो दर्शकहरू सुन्न चाहनुहुन्छ होइन।
ओके
आज हाम्रो दर्शकहरू जसले तपाईँको भोइस मिस गरिरहनु भएको थियो उहाँहरूको लागि कुन गीत सुनाउन चाहनुहुन्छ?
ओके, उहाँहरू सबैजनाको लागि मेरो अफकोर्स ओरिजिनल सङ नै सुनाउन चाहन्छु होइन। अब कभर्स त सबैले सुनिसक्नुभयो, अरूको गीत मैले धेरै नै गाइसकेकी छु, सो अब चाहिँ म मेरै गीत सुनाउँछु।
डेफिनेटली। अह गाइसके। ओके।
अनि यो गीतको बोल रहेको छ तिमीसँग, जुन चाहिँ मैले योभन्दा 3 वर्ष अगाडि निकालेको थिएँ।
अह या अह
थोरै तपाईँहरू सबैजनालाई सुनाउन चाहन्छु। अनि यो गीतमा thank you पनि भन्न चाहन्छु जतिजनाले टिकटक बनाइदिइरहनु भएको छ।
अह
अहिले मैले यो गीत हेर्दाखेरि होइन, अब स्टोरी भनिहालेँ, यो गीत मैले टिकटकमा हेर्दाखेरि प्राय मान्छेले आफ्नो डे टु डे लाइफ हुन्छ नि, घुम्न गएको भ्लगिङ्सहरूमा युज गरिरहनु भएको हुन्छ क्या, which is गुड.
अह अह अह
अनि मलाई एकदम खुसी लागिरहेछ। सो तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद, अनि अझै युज गरिदिनु होला है त। सो थोरै पार्ट तपाईँहरू सबैजनालाई।
ओके।
तिमीसँग दुःख जति काटौँला, तिमीसँग संसार नयाँ सजाउला, हातमाथि हात राखी हेर कहिले नछुटिने बन्धन गाँसौला।
Wow, यो गीत चाहिँ मैले जहाँसम्म सुनेको मैले थाहा पाएको चाहिँ तपाईँ र छिरिङजीको जब झगडा परेको बेलामा
Thank you. Oh exactly exactly होइन, यो गीतको स्टोरी पनि मैले तपाईँसँग पहिल्यै सेयर गरिसकेको छु।
मैले त्यो त यसो याद आयो कि मलाई यो बेलामा यो गीत कसरी लेख्यो भन्दाखेरि म र छिरिङ चाहिँ झगडा परेर तल माथि कता छुटेर बसायो बेलामा चाहिँ लेखेको बनिहाल्यो भनेर भन्दै हुनुहुन्थ्यो नि।
एक्ज्याक्टली, त्यो सिचुएसन अनुसार बनेको गीत हो यो चाहिँ।
अह
यो चाहिँ अब मलाई चाहिँ मनपर्छ एकदमै।
है, त्यो गाउँदाखेरि क्या फिलमा गाउनुहुन्छ नि है।
हजुर हजुर, गीत त सबै फिल्मै गाइन्छ।
अह अब सज्जाको कतिपय कुराहरू चाहिँ अब जस्तो म्युजिकल भनौँ न लाइफको विषयमा थाहा छ, कतिपय अब अलिकति फ्यामिली कुराहरू कतिलाई थाहा छैन, रिलेसनसिपको कुराहरू होइन, कति ठाउँमा धेरै भन्दै पनि हिँड्नु भएको छैन।
हजुर हजुर
अब तपाईँहरूको त चाइल्डहुड होइन, स्कुल पढ्दादेखिको लभ होइन, स्कुल त त ममदेखिको आजको दिनसम्म आउँदा पनि you guys are saying त त मम के, अब त्यो तिमी पनि छैन, हजुर तपाईँ पनि छैन है।
हजुर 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 हजुर, छैन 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 छैन।
त्यो पल के जुन स्कुल लाइफको बेलामा जुन बेलामा लभ के हो भन्ने नै थाहा थिएन, त्यो बेलाको पल सम्झिँदा चाहिँ अहिले छिरिङलाई जो आफ्नो पार्टनरलाई हेर्दा कस्तो लाग्छ कि त्यो सिँगान पुछ्दै गरेको बेला र आज यो करियरसम्म आउँदा you guys are together है, इन अ सेम फिल्ड है, जहाँ पनि सँगसँगै हुनुहुन्छ, त्यो दिनलाई मेमोराइज गर्दाखेरि चाहिँ कस्तो फिल हुन्छ
हजुर हजुर, कस्तो फिल भन्दाखेरि पनि it's meant to be भने जस्तो चाहिँ लाग्छ क्या मलाई, किनकि म अब सबैलाई यो कुरा चाहिँ म एक्सप्लेन गर्न चाहन्छु।
है?
म आज छिरिङ थिएन भने चाहिँ म म्युजिकमा हुँदिनँ थियो होला।
सिरियसली हो?
सिरियसली नै भनेको मैले। म स्कुलमा हुँदादेखि नै मेरो साथीहरूले त मलाई भन्थ्यो नै होइन, म्युजिक गीत गाइरह, गीत गाउन भनेर भन्थ्यो।
अह अह अह
तर he is the one जसले चाहिँ सुरुमा मलाई अप्रोच गरेको क्या गीत गाउनलाई क्या, म्युजिक गर्नको लागि।
म्युजिकको लागि। ओके, त्यो कति क्लासमा हुनुहुन्थ्यो त्यतिखेर तपाईँहरू?
म 10 क्लासको बेलामा उनीहरूले चाहिँ गोठाटारमा कहाँ एउटा कन्सर्ट लिएको रहेछ होइन, त्यतिखेर ऊ भोकलिस्ट थियो, उसले नै गीत गाउँथ्यो।
अह ए, ऊ चाहिँ गिटारिस्ट भयो होइन?
अनि त्यतिखेर उसले गीत गाउँथ्यो, त्यतिखेर मलाई उसले गीत गाउने हो एउटा कन्सर्ट छ भनेर भनेको थियो क्या।
फिमेलको लागि भनेर। अह
अनि गोठाटारमा के कन्सर्ट थियो त्यतिखेर, अनि त्यतिखेर मलाई भनेको थियो, अनि मैले अफकोर्स गाइदिउँ न त भनेर मैले त्यतिखेर गरेँ। त्यहाँदेखि आजसम्म पनि उसले मलाई गीत गाउन भनिरहन्छ क्या, उसले मलाई रिमाइन्ड गरिरहन्छ क्या। अब म चाहिँ कति भड्किरहेको हुन्छु नि त, अब ह्या अब म गर्दिनँ, मलाई पुगिसक्यो, अब म गर्दिनँ, योबाट मैले केही पनि पाउने छैन भन्ने जस्तो कहिलेकाहीँ मलाई सोच आउँछ, फ्रस्ट्रेसन आउँछ।
अह फ्रस्ट्रेसन आउँछ नि त।
तर उसले चाहिँ भन्छ तिमी यसकै लागि बनेको हो, तिमीले नगाए तिम्रो यो खेर जान्छ, तिमीले गर्नुपर्ने नै यही हो, किन नगरिरा, गीत गाऊ न, गीत लेख न भनेर आजसम्म पनि भनिरहन्छ क्या।
अह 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 अह
So he is the only one मलाई अहिलेसम्म पुस गरिरहने क्या।
अह है।
अनि मान्छेसँग चाहिँ कति मिसकन्सेप्सन छ कि आइडल जितिसकेपछि केटा मेरो लाइफमा आएको अनि उसले गरेर म पछि परेको भन्ने खालको कन्सेप्टहरू मैले धेरै सुन्छु क्या। तर which is totally wrong, एकदम नै रङ हो क्या।
oh, he is the only one who is supporting till today.
एकदमै एकदमै अहिलेसम्म पनि क्या।
अनि
अनि यो चाहिँ म एकदम प्राउडली नै भन्छु, आफ्नो फिल्डलाई सपोर्ट गर्ने मान्छे पायो भने चाहिँ बाँकी सबै आरामले जान्छ क्या।
है, झन् स्पेसल्ली लेडिजको लागि चाहिँ साथ दिने श्रीमान भयो भने चाहिँ संसार जितिन्छ।
सो त्यही हो ऊ। एक्ज्याक्टली, त्यही हो मेरो लागि चाहिँ मेन टु बी नै भन्छु म।
Oh, that's very great.
हजुर
अनि सायद कतिजनाले चाहिँ जुन ब्लेम हाम्रो छिरिङलाई लगाइरहनु भएको छ तपाईँको पार्टनरलाई, उसको कारणले तपाईँ पछि पऱ्यो होइन कि उसकै कारणले चाहिँ आज सज्जा सज्जा भएको छ
हजुर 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 हो, नत्र त म त कहाँ पुगिसक्थेँ होला।
है। म्युजिकमा हुँदैन थियो होला।
I think म्युजिकमा म ग्यारेन्टी दिन्छु म म्युजिकमा हुँदैन थियो होला, किनकि म एसएलसी सकेपछि पनि अरू काम नै खोजिरहेको थिएँ।
वाउ। अह
he is the one, यसरी पैसा पनि कमाउँछ, तिमीले गीत पनि गाउन पाउँछ, गरौँ भनेर उसले नै लग्या हो।
अह अह आइडलमा पनि
अनि ठमेलको सिनेरियोमा गीत गाउने, ब्यान्ड बनाउने भन्ने सोच नै उसको हो। म त जस्ट उसको त्यो प्लानमा एउटा पात्र मात्र थिएँ क्या त्यतिखेर।
सी। सो भनेपछि कहिलेकाहीँ मान्छेले सोचाइ एउटा हुन्छ तर रियालिटी अर्को हुन्छ भन्ने कुरा चाहिँ हो नि।
हो नि, हो नि, हो।
अब त्यो तपाईँ हुनुमा छिरिङको कत्रो रोल छ भन्ने कुरा मान्छेलाई थाहा छैन कि, किन तपाईँले रिभिल पनि त गर्नुभएको थिएन नि।
हो हो। अनि त्यो चाहिँ फेरि हामीलाई तलको लेभलदेखि जसले देख्नु भएको छ उहाँलाई मात्रै थाहा छ क्या।
थाहा छ, बाहिरलाई थाहा छैन।
अनि they नेभर से कि तिमीले गरेर, नेभर से क्या, तिमीले गरेर चाहिँ ऊ यहाँ पुग्यो है, तिमी जस्तो सपोर्ट गर्ने मान्छे त हामीले पनि पाइदिए भए, त्यति चाहिँ भन्नुहुन्छ क्या अरूले चाहिँ।
अलराइट सज्जाजी, यो विषयमा हामी फेरि पनि एकदमै इन्ट्रेस्टिङ छ र मलाई यो जुन छिरिङप्रति तपाईँको पार्टनरप्रति कति दर्शकहरूको नेगेटिभ धारणा छ त्यो पनि चिर्नु छ।
हजुर हजुर,
अहिलेको लागि चाहिँ हामी छोटो ब्रेक लिन्छौँ है त। वेल दर्शकवृन्द, अहिलेको लागि भने कार्यक्रम चिया गफमा हामी लिन चाहन्छौँ short commercial break. Will be back right away. Keep watching Prime Television HD. Alright, welcome back after the short commercial break. यदि यहाँहरू भर्खरै मात्र प्राईम टेलिभिजन HD on गर्दै हुनुहुन्छ भने you are watching Chiya Guff with me Sushma Lama र आज हामीसँग हुनुहुन्छ नेपाल आइडल सिजन 3 की विजेता सिङ्गर तथा हाम्रो उहाँ कम्पोजर पनि हुनुहुन्छ सज्जा चौलागाई आज हामीसँग हुनुहुन्छ। आउनुहोस् उहाँलाई फेरि पनि स्वागत गरौँ कार्यक्रम चिया गफमा। यहाँलाई फेरि पनि स्वागत छ।
thank you, thank you.
ब्रेकभन्दा अगाडि कस्तो इन्ट्रेस्टिङ कुरा रिभिल भएको छ कि होइन, मैले अघि भनेँ नि कहिलेकाहीँ रियालिटी थाहा नहुँदाखेरि त्यो मान्छे चाहिँ निर्दोष मान्छे पनि अरूको अगाडि दोषी भइरहेको हुन्छ कि होइन।
हजुर, एक्ज्याक्टली, हो,
अब सज्जालाई सज्जा बनाउन छिरिङ, हाम्रो पेम्बा छिरिङको कत्रो ठुलो हात छ, तर नदेख्ने नबुझ्नेहरूले चाहिँ because of केटा उसको पार्टनरले गर्दा चाहिँ सज्जा लाइटमा हाइलाइटमा आएन भन्ने कुरा छ होइन।
हो,
भनेपछि अब आजको कार्यक्रमबाट यो कुरा पनि अलिकति क्ल्यारिफाई चाहिँ भयो होला जो हाम्रो दर्शकहरूलाई
हजुर हजुर, हुनैपर्छ। किनकि कसैको पनि जिन्दगीमा के भइरहेछ भन्ने कुरा छोटो त्यो उसले निर्धार गर्दैन क्या होइन।
क्लिप्सले। अह
अनि तपाईँको एकचोटिको भेटले मान्छे कस्तो छ भनेर पनि निर्धार गर्दैन।
सही हो, सही।
सो त्यही भएर आज चाहिँ म यो भन्न चाहन्छु कि उसले गर्दा नै म आज जहाँ छु, he is the one.
अह अह
सबैमध्ये ऊ चाहिँ मेन नै हो क्या।
हो, धेरै होला सपोर्टर, तर छिरिङकै कारणले आज सज्जा एउटा सिङ्गरको रूपमा चाहिँ अहिलेसम्म टिकिरहनु भएको छ।
त्यही हो। या एक्ज्याक्टली, हजुर,
अलराइट, भनेपछि you're very lucky है आफ्नो पार्टनर।
यस I am.
त तर कतिजनाले चाहिँ भन्छ नि फेरि सेम इन्डस्ट्रीको भयो भने चाहिँ फेरि प्रोग्रेस गर्न गाह्रो हुन्छ because there will be high competition पनि भन्छ फेरि। अब यसलाई चाहिँ कसरी तपाईँ लिनुहुन्छ?
कम्पिटिसन के को रूपमा? जस्तै अब
ऊभन्दा म जाने अगाडि, मभन्दा जस्तो अब तपाईँ अगाडि आइरहँदा छिरिङ त अलिकति ब्याक बसेर सपोर्ट गरिरहनु भएको छ नि त होइन? अनि त्यो भन्दाखेरि चाहिँ त्यो कुरालाई फेरि तपाईँ कसरी चाहिँ डिफेन्स गर्नुहुन्छ के सेम फिल्डको भएर पनि we can grow together भन्ने कुरालाई चाहिँ
ओके, हो, अब यसमा चाहिँ इगोको कुरा आउँछ होइन।
है? अँ
तपाईँहरू जबसम्म दुईजना इगोइस्टिक हुनुहुन्न तबसम्म सबै राम्रो हुन्छ क्या।
अँ ओके,
अनि उसको विचारमा चाहिँ के छ भन्दाखेरि म माथि पुगेँ भने he already wins क्या, उसलाई अरू केही नै चाहिएन।
वा अह
ऊ बरु मेरो पछाडि सामान बोकेरै हिँड्न पनि तयार होइन।
अँ
मैले पनि भन्छु अब तिम्रो पनि एउटा आइडेन्टिटी हुनुपर्छ, उसलाई चाहिए छैन क्या।
अह
अब म माथि पुगेँ भने भइहाल्यो, तिमी चाहिँ माथि पुगिसकेपछि तिम्रो पछाडि पछाडि त म हिँडिहाल्छु नि, त्यसपछि आफै गइहाल्छ नि।
तिमी बन, वा
पहिला सुरु तिमी छौ, तिमी बेस राम्रो बनिसकेको छ, तिमीलाई नै बनाउने हो नि, कहाँ अब म फेरि बेस बन्न थाल्ने त भन्ने उसको सोचाइ छ क्या, which is गुड पनि नि त।
अँ अह अह
अनि एउटै इन्डस्ट्रीमा भएर चाहिँ प्लस पोइन्ट नै हुन्छ क्या कति चिजमा क्या।
अह
अनि म कतै सोजहरूमा जानु परेछ भने उसलाई थाहा हुन्छ कसरी गरिरहेछ।
अह
अब म कतै गीत गाउनुलाई गइरहेको छु, मेरो साउन्ड इन्जिनियर छैन, उसलाई लान्छु, उसले गरिदिइरहेको हुन्छ त्यो कामहरू सबै होइन।
ए ओके, साउन्ड इन्जिनियरिङको नि काम, इन्जिनियरिङको काम पनि गर्नुहुन्छ?
अनि उसले गरिदिइरहेको हुन्छ।
ओके,
अनि त्यति मात्र नभएर कति कुरामा सजिलो हुन्छ क्या मलाई। अब मैले एक्सप्लेन गरिरहनु पर्दैन कि यस्तो यस्तो काममा हिँडिरहेको छु म, यस्तो यस्तो, किनकि उसलाई अलरेडी थाहा छ नि त के हो मेरो काम, कस्तो हो, कसरी गर्छ, कहाँ कति समय लाग्छ।
अह
अनि ठ्याक ठ्याक भन्ने बित्तिकै टक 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 हुँदैन, सबै थाहा छ नि त।
अह अँ you don't have to explain के, त्यसमा इफोर्ट लगाइरहनु परेन।
सो त्यो कुराले गर्दा चाहिँ मलाई एकदमै इजी छ क्या हो, त्यो एकदमै इजी छ। किनकि अझ फिमेल कलाकारलाई चाहिँ कति गाह्रो पनि सुनेको छु होइन, घरबाट बाहिर निस्किसकेपछि ल टाइममा आउनु पऱ्यो, के हो यस्तो, यो कति समय लागेको, यतिमा त सकिनु पर्ने भन्ने खालको एउटा त्यो हुन्छ नि, त्यस्तो चाहिँ ममा चाहिँ केही पनि छैन।
हो हो हो, अह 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 छैन,
सो म चाहिँ I consider myself एकदम लक्की।
लकी है।
यस,
ओके, अब सजा दुवैजना तपाईँ र छिरिङ दुवैजना लन्डन पनि जानुभयो होइन? केही प्रोग्राम विशेषले जानुभएको थियो कि कति समय बिताउनु भयो, कस्तो थियो त्यहाँको यात्रा, तपाईँको प्रोग्रामहरू कस्तो कस्तो भयो?
हजुर हजुर, हो एकदमै। अब मैले गरेको सोजहरू चाहिँ सबै पब्सहरूमा थियो, अनि सर्टेन कम्युनिटीको प्रोग्रामहरू थियो, जस्तै अब सोनाम लोसारको प्रोग्राम गरेँ मैले होइन, अनि त्यसपछि हाम्रो गुरुङ लोसारको पनि प्रोग्राम गरेँ होइन।
ए ओके, अह अह ओ ओके, अह
त्यो युके जाँदाखेरिको मेरो ठुलो क्राउडमा गरेको सो चाहिँ त्यो दुइटा हो।
अह
अनि त्यसपछि अरू सोजहरू पनि टन्नै गरेँ, टन्नै नै हुँदो रहेछ युकेमा चाहिँ प्रोग्राम।
अह कति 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 बस्नुभयो तपाईँ त्यहाँ?
म लगभग 4 मन्थ बसेँ।
अह
फर्स्ट टाइम जाँदाखेरि चाहिँ 1.5 महिना बसेँ, 1.5 महिनामा 1.5 महिनै फुल प्रोग्राम गरेँ होइन।
अह ओके, दुईजनै जानुभएको थियो फर्स्ट टाइममा नि?
हजुर, अनि सेकेन्ड टाइम जाँदाखेरि चाहिँ 4 मन्थ बसेँ।
ओके,
4 मन्थमा चाहिँ अप्स एन्ड डाउन भइरहेको थियो, कहिले प्रोग्राम हुने कहिले नहुने, अनि त्यो हिसाबले प्रोग्रामहरू गरेँ।
हुने। अह
अनि एकदम राम्रै भयो त्यहाँको बसाइ।
त्यहाँ चाहिँ जस्तो नेपाली कम्युनिटीहरू मात्रै हुनुहुन्थ्यो कि अब विदेशीहरू पनि जो साथी साथीहरू आएर हाम्रो नेपाली कल्चरल प्रोग्रामहरू चाहिँ हेर्नुहुन्थ्यो
अब यो जस्तै मैले ठुल्ठुलो प्रोग्रामहरू भने नि, लोसारहरूको प्रोग्राम, त्यहाँ चाहिँ अब विदेशीहरू पनि हुनुहुन्थ्यो होइन।
लोसारहरूमा? अह आउनु भएको थियो। अह
अनि नर्मल्ली गर्दाखेरि त सबै नेपाली कम्युनिटीभित्रै गर्ने हो, नेपाली नै हुनुहुन्थ्यो।
अह अह अह
अनि फेरि विदेशमा कलाकारलाई यति धेरै माया गर्ने है, त्यो देख्दाखेरि चाहिँ मलाई ओहो मैले अझै धेरै गर्नुपर्छ जस्तो फिल हुने क्या, मैले त केही नै गरेको छुइनँ, अझै गर्नुपर्छ भन्ने जस्तो फिल हुने।
त्यो चाहिँ हो। अह
सो त्यही हो, एकदमै स्मुथ गयो। अनि एकदम त्यहाँको वेदर पनि मलाई, अरूलाई चाहिँ फ्रस्ट्रेटिङ लाग्छ, अब मलाई चाहिँ घुम्न गएको भएर एकदम रमाइलो लाग्यो होइन।
रमाइलो लाग्यो। अह
अब मैले चाहिँ युकेको चिसो खाएर आएँ भनौँ न, सबैले समर भन्छ, तर मैले चाहिँ विन्टरमा प्रोग्राम गरेको थिएँ।
अह अह अह
अनि मेरो लागि सबै राम्रै भयो, एकदमै स्मुथ, एकदम सबै।
सो अब प्रोग्राम राम्रो भयो भने आर्थिक पाटो चाहिँ कतिको स्ट्रङ भयो त है?
हजुर, आर्थिक पनि राम्रै, हजुर राम्रै।
त्यो देख्दाखेरि चाहिँ जुन अघि भन्नुहुन्थ्यो नि मलाई सिङ्गिङमा कहिलेकाहीँ फ्रस्ट्रेसन आउँथ्यो नेपाल बस्दा भन्दाखेरि, जब तपाईँ युके जानुभयो त्यही सिङ्गिङले 4 महिनामा, सायद तपाईँलाई यहाँ 4 वर्ष लाग्थ्यो होला होइन, 4 महिना बसेर जुन किसिमको कमाइ, जुन किसिमको इज्जत तपाईँले कमाउनु भयो, त्यतिखेर चाहिँ के फिल गर्नुभयो?
हजुर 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 हजुर, हो नि हो नि हो नि, हजुर
Yes, I mean right place भन्ने भयो कि भएन?
हजुर। त्यतिखेर चाहिँ मलाई, त्यतिखेर भन्दा पनि त्यस्तो बेला मलाई कस्तो फिल हुन्छ थाहा छ, म जहाँ भाग्न खोजे पनि भगवान्ले मलाई तानेर त्यहीँ राख्नुहुन्छ भने जस्तो फिल हुन्छ क्या।
अह अह
किनकि मेरो दिमाग कति भट्किरहेको हुन्छ, हो अब यसरी हुँदैन, म अहिले मैले के गर्नुपर्छ, म कहीँ जानुपर्छ, अब त सेटल हुनुपर्छ, यताउता उमेर भइसक्यो यताउता भनेर सोध्छु क्या।
अह अह अह
अनि प्रोग्राम आइदिन्छ त्यस्तै बेलामा ठ्याक्कै एउटा, अनि जान्छु प्रोग्राम।
अह मोटिभेसनको रूपमा। अह
अनि धेरै इन्कम नभए पनि इन्कम त हुन्छ नि त एटलिस्ट होइन, अनि हात खाली हुँदैन।
हुन्छ, हात खाली हुँदैन।
अनि त्यसपछि मान्छेले माया गरेर गिफ्ट दिनुहुन्छ, घरमा खाना खान बोलाउनुहुन्छ होइन, त्यो एउटा सद्भाव हुन्छ नि, सम्मान गर्नुहुन्छ होइन, त्यो देख्दाखेरि चाहिँ फेरि ब्याक टु नेपाल म एकदम फुल अन इनर्जीमा आउँछु क्या।
सम्मान, हो।
ओहो होइन काम गर्नुपर्छ यार, यस्तो हुन्छ, काम गर्नुपर्छ यार भन्ने जस्तो हुन्छ। अनि
कलाकारले रियल माया पाउनु चाहिँ एक्चुली विदेश जानै पर्छ भन्छ के, त्यो मान सम्मान दाम सबै छ कि त्यसमा है,
एक्ज्याक्टली पर्छ पर्छ। हजुर, हो, दाम पनि छ, मान पनि छ, सम्मान पनि छ, इज्जत पनि छ होइन, माया पनि छ, सबै कुरा एकचोटि चाहिँ जानै पर्छ।
नाम पनि छ
हो हो।
है। सो अब अहिले तपाईँ दुई लट गइसक्नुभयो युके, युके बाहेक अन्य कन्ट्रीहरूको लागि चाहिँ तपाईँलाई भनौँ न अर्गनाइजरहरूले कन्ट्याक्ट गरिरहनु भएको छ कि छैन, तपाईँले चाहिँ प्लान गरिरहनु भएको छ कि छैन बाहिरी प्रोग्रामहरूको लागि, अन्य कन्ट्रीहरूको लागि?
हजुर, अब मैले दिमागमा त प्लान गरिरहेको छु होइन, आफै त गर्न सकिँदैन होइन, तर हजुर अप्रोच आउनु पऱ्यो, तर म इमेजिनेसन चाहिँ गरिरहेको हुन्छु होइन, म यहाँ जान्छु यस्तो प्रोग्राम गर्छु भनेर।
अह, सकिन्न, आउनु पर्यो, अप्रोच आउनु पर्यो। आहा।
अनि कुराहरू पनि भइरहेछ एक दुईवटा कन्ट्रीमा। त्योभन्दा अगाडि नै म भर्खर भर्खरै हङकङ गएर आएँ, ब्रुनाई गएर आएँ होइन।
कस्तो छ ब्रुनाई? मलाई हङकङ चाहिँ थाहा छ होइन, ब्रुनाईको चाहिँ I have no idea. त्यहाँको चाहिँ अब नेपाली कम्युनिटी कतिको हुनुहुन्छ?
हजुर
अब हुन त प्रायः लाउरेहरू नै हो त्यहाँ पनि होइन?
हजुर, त्यहाँ चाहिँ मैले नेपाली टी कम्युनिटी भन्दाखेरि पनि ब्रिटिस गोर्खाकै प्रोग्राम गरेर आएको हो।
अह,
हाम्रो 2RGR कालरात्रि प्रोग्राम दसैँको बेलामा हुँदो रहेछ, त्यतिखेर चाहिँ मलाई अप्रोच आएको थियो अनि मैले गएर प्रोग्राम गरेँ।
ए ओके ओके ओके। अह,
खासै त्यस्तो समय त बिताउन पाइनँ।
कति कति बस्नु भएको थियो ब्रुनाईमा?
म ब्रुनाई 4 दिन होला।
4 डेजको लागि जानुभयो?
हजुर एक्ज्याक्टली, एकदम सर्ट थियो त्यहाँको प्रोग्राम चाहिँ, एउटा प्रोग्रामको लागि गएको थिएँ, एकदम सर्टको लागि गएको थिएँ।
ओ ओके, टाइम।
अनि एकदम रमाइलो भयो त्यहाँ पनि है। अब यङ यङ जेनेरेसन हुनुहुन्छ सबै, लाहुरे भनिसकेपछि त झन् यङ नै हुनुहुन्छ नि त।
अह,
अनि उहाँहरूको फ्यामिली अनि त्यसपछि ठुल्ठुलो पोजिसनको मान्छेहरू सबै भेट्न पाएँ, त्यहाँ क्याम्प घुम्न पाएँ कस्तो रहेछ। अनि मेन कुरा त हाम्रो ब्रुनाईको क्याम्पभित्रको मन्दिर, त्यहाँ गएर पूजा गर्न पाएँ होइन।
वाउ, कुन चाहिँ देवी देवता मान्नुहुँदो रहेछ त्यहाँ चाहिँ?
सो एकदमै त्यहाँ चाहिँ हाम्रो ठ्याक्कै मलाई आएन दुर्गा, हजुर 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 हजुर, सबै प्रपरली पूजा गर्नुहुँदो रहेछ होइन।
हिन्दूको सबै नै राख्ने हो?
अनि दसैँको बेलामा नवरात्रिहरू पुरै सबै राम्ररी नै गर्नुहुँदो रहेछ क्या।
सेलिब्रेट गर्ने।
जति हामीले यहाँ, मैले यहाँ जति देखेको थिइनँ, उहाँ चाहिँ त्यस्तो गर्नुहुँदो रहेछ है।
अझ बढी
अनि व्रतहरू बस्ने।
मान्छेले भन्छ नि, जब आफ्नो देश छोडिन्छ नि अनि बल्ल देशको माया, देश यो हाम्रो आफ्नो कल्चरहरूलाई बढी मान्न मन लाग्ने, आफ्नो नेपाली कस्टम लाउन मन लाग्ने, त्यस्तो हुँदो रहेछ कि।
हजुर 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 हजुर, त्यहाँ चाहिँ त्यस्तो त्यस्तो देखेँ। अनि त्यहाँ प्रोग्राम गर्दाखेरि पनि सबैजना, प्राय सबैजना होइन, ढाका टोपी दौरा सुरुवालमा हुनुहुन्थ्यो।
ओ, नेपाली पोसाकमा।
हजुर क्या, त्यस्तो होइन, जे होस् एकदमै रमाइलो भएको थियो मलाई चाहिँ। त्यो चाहिँ एकदमै मेरो प्रोग्रामहरूमध्ये मैले सम्झिने प्रोग्राममा पर्छ।
अह
अनि इनर्जी, त्यहाँको इनर्जी छुट्टै थियो होइन।
अह
त्यहाँ पुग्दाखेरि चाहिँ टाइम टेबल क्या, स्केड्युल क्या, एकदम क्या।
अह, एभ्रिथिङ अन टाइम.
मैले अहिलेसम्म जति पनि टुर गरेँ, जति पनि प्रोग्राम गरेँ, प्राय स्केड्युलमा अप्स एन्ड डाउन्स भइबस्छ क्या, कहिले के नमिल्ने, कहिले के नमिल्ने, तर त्यहाँ चाहिँ टक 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 क्या।
सबै वेल सेटल्ड।
त्यहाँ म गएर आत्तिएको क्या, 4 दिन बसेँ म आत्तिएको क्या। टक्क फोनमा म्यासेज आउने होइन, तपाईँको यस्तो यस्तो समयमा यस्तो यस्तो छ है, तपाईँको यति यति समयमा यहाँ यहाँ यस्तो यस्तो मिटिङ छ है, तपाईँको यहाँ यस्तो साउन्ड चेक छ है, सट्ट आउने क्या स्केड्युल क्या।
अह अह, स्केड्युल।
त्यो अनुसार चाहिँ मलाई नि हिँड्न गाह्रो पर्छ कि क्या हो जस्तो फिल भएको थियो।
हामी चाहिँ यहाँ अलिकति उसमा के भन्छ, एउटा ट्रेन्डमा नहिँडेको मान्छे, अब यहाँ प्रोग्राम 1 बजे भन्यो भने 3 बजे सुरु हुन्छ नि त, तर त्यहाँ चाहिँ अब एभ्रिथिङ टाइममा नै छ।
हजुर हजुर, ओ हो हो हो, एकदम टाइम टेबल टकटक। अब तपाईँको स्टेज चढ्ने पालो है भनेपछि टक्क त्यो अब तपाईँ झर्नुपर्छ है ट्याक्क, त्यस्तो सबै टक्क।
On time, everything on time नै हुनुपर्ने।
हजुर हजुर, एकदमै।
सो भनेपछि अहिले बिचमा अब केही समय अलिकति सेलाएको जस्तो भयो भने पछिल्लो समयमा चाहिँ सज्जा एकदमै एक्टिभली लागिरहनु भएको छ है।
हजुर हजुर हजुर।
अब तपाईँले चाहिँ अब भनौँ न एज अ यो आइडल जितिसके पछाडि पनि अब आफ्नो थुप्रै गीतहरू पनि गर्नुभएको छ है, तर मेन समस्या अहिले नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ तपाईँले देख्नु भएको, अब यत्रो वर्ष यो इन्डस्ट्रीमा काम गर्दाखेरि अब धेरै कुराहरू बुझ्ने मौका पाइयो नि त, धेरै मान्छे चिन्ने मौका पायो, मेन समस्या चाहिँ कहाँ हुँदो रहेछ एउटा स्ट्रगल गर्दै गरेको आर्टिस्टहरूको लागि होइन, जो म्युजिकमा केही गर्छु भन्ने व्यक्तिहरूको लागि चाहिँ कहाँनिर चाहिँ अलिकति अप्ठ्यारो अथवा के कुरा नमिलेको जस्तो लाग्छ तपाईँको अनुभवमा चाहिँ?
अब खासै धेरै अनुभव गर्न त पाएको छुइनँ होइन, यही इन्डस्ट्रीमा भए तापनि धेरै मान्छेसँग घुलमिल गर्न पाएको छुइनँ। तर धेरै म्युजिसियनहरू होइन सबै आर्थिक अवस्थाले गरेर नै अड्किने पनि भएको छ धेरै नै। त्यो कुरा चाहिँ एकदमै ब्याक के भन्छ, त्यो कुराले नै एकदम पछाडि पार्छ होइन। किनकि अहिले अडियोदेखि लिएर म्युजिक एरेन्ज गर्नेदेखि लिएर मिक्स मास्टर गर्नेदेखि लिएर भिडियो बनाउने त झन् परै कुरा हो होइन, सबै एकदम एक्सपेन्सिभ छ।
हो,
यो कुरा हामीले उहाँहरूलाई ब्लेम गर्न नि मिल्दैन, उहाँहरू पनि समयअनुसार चल्नु पर्यो।
मिल्दैन, राइट।
तर एउटा स्ट्रगल गरिरहने, अब मलाई त अझ सजिलो छ भनौँ न, तर सुरुदेखि म गर्छु भन्ने मान्छेलाई चाहिँ यो कुराले चाहिँ अलिकति गाह्रो पार्छ।
अह,
तर अहिले फेरि
तर पनि कसरी मोटिभेट गर्ने त जसलाई चाहिँ अब यो इन्डस्ट्रीमै म के गर्छु भनेर फेरि उहाँलाई डिमोटिभेट पनि त गर्नु भएन होइन?
त्यही त,
सो कसरी आफूले आफूलाई सर्भाइभ गर्दै हामी अगाडि बढ्ने त?
अब अहिले त हजुर, अब अहिले त प्लेटफर्महरू, सोसियल मिडिया प्लेटफर्म कति छ, त्यसलाई नै युटिलाइज गर्नुपर्ने रहेछ क्या।
तपाईँले सिकेको लेसन है?
मेन भनेको त त्यसलाई नै युटिलाइज गर्ने।
अह
अनि तपाईँ सिङ्गरै भए तापनि कता कता तपाईँले आफूमा चाहिँ कन्टेन्ट क्रिएसनतिर पनि लाग्नुपर्ने रहेछ।
लाग्नु पर्ने। त्यो चाहिँ अहिले आएर बुझियो।
अहिले आएर बुझियो, आइडल जितेको 5 वर्षपछि आएर बुझियो है।
अह है, अह
त्यसले चाहिँ के गर्दो रहेछ भने तपाईँ एक्टिभ भइराख्नु भयो भने मान्छे इन्गेज भइरहँदो रहेछ क्या। चाहे तपाईँको गीत आओस् नआओस्, तर मान्छेले तपाईँलाई सधैँ देखिरह्यो नि त, कता कता समहाउ तपाईँले हजुर हजुर कन्टिन्युटी तपाईँलाई झलक्क भए नि देखिरहने भयो नि त।
अँ तपाईँको कन्टिन्युटी भयो।
त्यो चिजले गरेर मान्छेले तपाईँलाई बिर्सिने भएन। अनि तपाईँको गीत आउँदाखेरि पनि मान्छेलाई नोटिफाई हुने भयो कि उसको गीत आछ भनेर।
अँ अँ
सो त्यो पनि गरिरहनु पर्ने रहेछ।
सो भनेपछि सोसियल मिडियामा अपडेट भए त तपाईँ हुनुहुन्छ भन्ने कुराको चाहिँ जानकारी भयो अडियन्सलाई।
हो हो,
If you are inactive in social media means अब तपाईँको काम चाहिँ छैन।
छैन, हो
अब हामी मिडियामा केही अपडेट गरेनौँ भने हामी नै छैनौँ जस्तो, हामी नै एक्जिस्ट गर्दैनौँ जस्तो भइसक्यो है
हो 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 हो, अहिलेको सिचुएसनमा चाहिँ हो, एक्ज्याक्टली।
सिचुएसनमा चाहिँ त्यो भयो। भने चाहिँ after 5 years you realize कि
realise एकदम लेटली रियलाइज भयो क्या मलाई। त्यतिखेरै गर्नुपर्ने थियो, तर अब त्यतिखेर आइडिया थिएन। अनि त्यतिखेर टिकटक सुरु सुरुमा टिकटक आउँदाखेरि अनि लाइभ बस्ने प्रविधि यताउता धेरै थियो नि त। अनि अब यस्तो के गर्नु भने जस्तो लाग्थ्यो, अड लाग्थ्यो होइन।
हामीलाई चाहिँ अड लाग्ने नि त सुरु सुरुमा,
तर खासमा होइन रहेछ क्या, त्यो चिजलाई त हामीले युटिलाइज गर्नुपर्ने रहेछ।
मिसयुज गर्नु भएन।
त्यतिखेर हामीले युटिलाइज गर्न जानेनौँ भन्ने कुरा चाहिँ मलाई त्यति एउटा चाहिँ रियलाइज हुन्छ। बाँकी त मलाई केही त्यो रिग्रेट्स, रियलाइजेसन त्यस्तोहरू केही पनि छैन।
किनभने कतिपय न्यू आर्टिस्टहरूले भन्छ नि, अब हामी कति धाउने होइन, धेरै जो जो चाहिँ अब म्युजिक डिरेक्टरहरू हुन्छ नि उहाँहरूकोमा धाउँदा पनि कतिले चान्स पाइरहेको हुँदैन के, though they have very good talent होइन, त्यो पाइरहेको हुँदैन भने अब त्यस्ता व्यक्तिहरूले चाहिँ कसरी आफूले आफूलाई चाहिँ दर्शक सामु ल्याउने त?
पाउँदैन पाउँदैन।
अब
हो, यही सोसल मिडियालाई युटिलाइज गरेर।
कसैलाई जिउ हजुर गर्नु परेन, सिधै अडियन्समा पुग्यो।
गर्नु परेन, गर्नै परेन, गर्नै परेन। अडियन्समा आफ्नो प्रडक्ट फालिदिने अनि र नै आजभोलि त तपाईँले पनि देख्न सक्नुहुन्छ नि, टिकटकमा कति र अडियोहरू फालिरहनु भएको हुन्छ।
हो,
अनि अब यसपछि म के लिरिक्स लेखौँ, कस्तो बनाऊँ, यो गीतको टाइटल म के राखौँ भनेर सबै अडियन्सलाई नै छोडिदिनुहुन्छ नि त। सो त्यसले गर्दाखेरि पनि इन्गेज हुन्छ नि त।
ओ अडियन्सको डिमान्ड अनुसार चाहिँ
हजुर, इन्गेज हुन्छ। सो अहिले त त्यस्तो धेरै सोच्नै पर्दैन।
है,
तपाईँले र फालिदिने, र गर्ने, सबै कुरा र गर्ने, अनि जब बुम हुन्छ त्यसपछि त काम बनिहाल्छ नि।
अनि खर्च गर्ने त्यसमा होइन।
हजुर, हो हो
अलराइट, एकदमै यो इन्फर्मेटिभ प्लस काम लाग्ने खालको कुरा पनि हामीले अलिकति डिस्कस गऱ्यौँ भनौँ न होइन।
हो हो हो,
तपाईँले जुन कुरा चाहिँ 5 इयर्स पछाडि रियलाइज गर्नुभएको कुरा, वेल not के भन्छ नि, it's never too late भन्छ नि होइन।
पछाडि एकदमै ढिला।
अहिले बुझ्यो ठिक छ, अहिलेदेखि हामी यो कुराहरू स्टार्ट गर्न सक्छौँ।
हजुर,
सज्जा, अहिलेलाई म छोटो ब्रेक लिन्छु, त्यस पछाडि फेरि हामी बाँकीको कुराकानी कन्टिन्युटी गर्छौँ है त। वेल दर्शकवृन्द, अहिलेको लागि भने हामी लिन चाहन्छौँ short and last commercial break. Will be back, keep watching Prime Television HD. Alright, welcome back after this short and last commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफमा सुषमा लामाको साथमा र आज चिया गफमा हामीसँग हुनुहुन्छ नेपाल आइडल सिजन 3 की विजेता सिङ्गर तथा उहाँ कम्पोजर पनि हुनुहुन्छ सज्जा चौलागाईजी। यहाँलाई फेरि पनि स्वागत छ।
thank you.
ब्रेकभन्दा अगाडि त खुब रमाइलो रमाइलो कुराकानी, एकदम टिप्सको कुराहरू आयो क्या अहिले त है।
हजुर हजुर हजुर,
यो कहिलेकाहीँ यस्तो हुँदो रहेछ कि ट्यालेन्ट भएर मात्रै हुँदैन रहेछ कि, त्यसलाई how to present होइन, त्यसलाई कसरी प्रेजेन्ट गर्ने भन्ने कुराले पनि चाहिँ फरक पर्ने रहेछ कि होइन।
हो हो, एकदमै एकदमै
त्यही अब मान्छेले भन्छ नि गुन्द्रुकै पकाए पनि राम्रो तरिकाले प्रेजेन्ट गऱ्यो भने चाहिँ एकदमै राम्रो हुन्छ, खाउँ खाउँ लाग्छ अरे।
खाउँ खाउँ लाग्छ।
अब मासै पकाए पनि राम्रो प्रेजेन्ट गरेन भने खानु मन लाग्दैन भने जस्तै भयो।
अनि हो,
वेल, अब भने पछाडि सज्जालाई रिग्रेट छैन कि म म्युजिक इन्डस्ट्रीमा आएर मैले कतै गलत पो गरेँ कि भन्ने खालको रिग्रेसन चाहिँ छैन है?
छैन छैन, किनकि यो मसँग भएको ट्यालेन्ट हो, यो कसैले आएर खोसेर लान सक्ने चिज पनि होइन।
अह
मलाई जति then भगवान्ले दिनुभएको छ त्यो मसँग छँदैछ। अब यसलाई मैले नै ग्रो गराएर लाने हो।
अह
अब भोलिको दिनमा म चाहे यही देशमा हुँ या नहुँ, भोलिको दिनमा म यो म्युजिक इन्डस्ट्री सर्कलभित्र हुँ या नहुँ, मेरो भोइस त सधैँ मैसँग हुन्छ नि त। सो जुनसुकै कुनामा बसेर पनि मैले गाउन सक्छु।
अह
सो म्युजिक मेरो लागि कहिले पनि टाढिँदैन पनि।
टाढिँदैन, तपाईँको जीवनमा रहिरहन्छ।
सो त्यही हो।
अब अहिले भन्नुभयो नि त मेबी म यहाँ रहौँ या नरहौँ भन्नुभयो कि विदेश पलायन हुने पनि सोच्दै हुनुहुन्छ कि क्या हो?
हजुर हजुर, होइन, अब त्यो सोच त आइहाल्छ नि होइन, तर पनि
कस्तो अवस्थामा चाहिँ आउँछ कि अब म चाहिँ विदेशी पलायन हुनु पर्यो भन्ने चाहिँ कुन मोमेन्टमा चाहिँ त्यो कुराले हिट गर्छ?
अब त्यो सोचे जस्तो कामहरू हुँदैन, आफूले चाहेको जस्तो काम गर्न पाइँदैन।
अह अह
त्यो हिसाबले चाहिँ अहिलेको लागि भन्दा पनि पछिको लागि सोचेर गइन्छ क्या विदेशहरू प्रायः।
अह
अनि हो त्यो हिसाबले चाहिँ जाउँ कि जस्तो लाग्छ, तर फेरि होइन अझै एक वर्ष भन्ने पनि लाग्छ क्या।
मलाई जहाँसम्म लाग्थ्यो लास्ट इयर नै होइन सज्जा चाहिँ म सायद विदेश जान्छु होला दि भनेर भन्दै हुनुहुन्थ्यो होइन।
भने हो, एक्ज्याक्टली हो।
म त त्यही त अब पलायनै हुने रहेछ भनेको, फेरि you're back होइन।
म जहिले नि यस्तै हो क्या, म विदेश जान्छु होला भन्छु, अनि मैले भने त यही चिजले मलाई होल्ड अप गरिरहेछ क्या, म होइन म सक्दिनँ भन्छु, फेरि यही चिजले मलाई तानिरहेछ क्या।
अह फेरि तान्छ। अह
अनि अझै एक वर्ष दिउँ न भन्ने लाग्छ मनमा।
अह केही पो होला कि।
त्यो कता कता होइन हुन्छ भन्ने नि छ, अनि कता कता फेरि भएन भने अट्किन्छु कि जस्तो नि हुन्छ। त्यही हो, जहाँ गयो नि भैँस त मैसँग हुन्छ नि त।
हुन्छ। जस्तो म्युजिकभन्दा बाहेक अरू केही कुरा सोचमा आउँछ कि आउँदैन? लाइक म केही बिजनेस गरौँ होइन, अब साइड बाई साइड भन्ने त्यस्तो कुराहरू चाहिँ ख्यालमा आउँछ कि आउँदैन?
पहिला आउँदैन थियो, तर अहिले मलाई एकदम आउँछ, किनकि हामी अहिले भर्खरै स्ट्रगलिङ फेजमा छौँ।
अँ ओके।
म्युजिकले नै हामीलाई खान बस्न हाम्रो सबै कुरा गर्न पुग्दैन।
सकेको पुग्दैन, राइट।
अल्दो यसले हामीलाई पकेट खर्च दिइरहेछ स्ट्रगलिङ गर्नेहरूलाई है, अब चलिसकेकोहरूलाई त ठुलो कुरा भएन, किनकि स्पोटिफाई अरू चिजहरूबाट पनि आउँछ, सोजहरू पनि धेरै आउँछ, तर स्ट्रगल गरिरहेकोहरूलाई चाहिँ मलाई नै छ अलिअलि, तर सुरु गर्नेहरूलाई चाहिँ आफूसँगै केही ब्याकअप चाहिँ राख्नुपर्ने रहेछ।
अह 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 अह
अनि अहिले मलाई पनि लाग्छ बिजनेस गर्नुपर्ने रहेछ, गर्ने अहिले नै गर्ने कि भन्ने सोच आउँछ, फेरि हात हाल्न डर लाग्छ क्या, दुइटै कुरा एकैचोटि म सम्हाल्न सक्दिनँ कि भनेर क्या हुन्छ नि।
किन?
अब जस्तै बिजनेस गर्ने भइसकेपछि, बिजनेस ओनर भइसकेपछि त आफ्नो फोकस त्यहाँ पनि दिनु पऱ्यो नि त, अनि यता पनि फोकस उता पनि फोकस, पागल पो हुन्छ कि क्या जस्तो लाग्छ क्या कहिलेकाहीँ चाहिँ।
ओके ओके। हो हो हो। फेरि कहिलेकाहीँ गऱ्यो भनेदेखि त जस्तो फाइनेन्सियल तपाईँलाई टेन्सन भएन भने त फेरि तपाईँको क्रिएटिभिटी बढ्छ नि त फेरि होइन?
हो हो हो, त्यो पनि हो। खै अब के हो के हो, म
सल्लाह के हुन्छ तपाईँ र छिरिङ बिचमा चाहिँ अब के गर्ने भन्ने?
एकदम दोधारमा छु क्या, म एकदमै दोधारमा छु है। अब बिजनेस गर्नु, उसले त पहिल्यैदेखि नै बिजनेस गर्नुपर्ने त भन्छ, तर अब मैले नै ह्यात्तेरी ह्या अहिले अहिले होइन अहिले होइन भन्दा भन्दै यत्रो समय गइसक्यो, अब चाहिँ गर्नुपर्छ कि भनेर सोच चाहिँ आएको छ।
अह
फेरि स्टार्ट कहाँबाट गर्ने त, त्यो बिजनेसको बेस कहाँबाट बनाउने त, फेरि त्यहाँ कसरी गर्ने त, मैले त सक्दिनँ होला जस्तो।
अह
म चाहिँ कस्तो खालको मान्छे छु भने त्यो रिजल्टमा पुग्नुभन्दा अगाडि नै मलाई त्यो भित्रबाट हार मान्न मन लाग्छ क्या, म त सक्दिनँ भन्नु मन लाग्ने त्यस्तो भएको छ क्या अहिले चाहिँ।
अह धेरै कुराको इमेजिनेसन आइसक्छ। अह
अनि त्यही भएर झट्टै हात हालिहाल्न मन लागेको छ होइन।
तर जे होस् एउटा गीत सङ्गीतमा लाग्दै गर्दाखेरि साइड बाई साइड के भयो भने चाहिँ अलिकति फाइनेन्सियली ब्याकअप मिल्छ भन्नेमा चाहिँ यसमा मात्रै भएर भोलि केही अलिकति भनौँ न हाइप नलिन्जेलसम्मको लागि चाहिँ मेरो फाइनेन्सियल ब्याकअप चाहिँ छ भन्यो भने क्रिएटिभिटीमा चाहिँ त्यो ह्रास आउँदैन भन्छ नि त।
ढुक्क भयो नि त, ढुक्क। हो, एकदम हो,
होइन भने अब गीत लेखौँ भन्ने बेलामा भाडा कसरी तिर्ने या भरे चामल कसरी,
एक्ज्याक्टली एक्ज्याक्टली, मनकै कुरा भन्नुभयो क्या। हो हो हो, सक्दैन सक्दैन सक्दैन, सबै आर्टिस्टको घर हुन्छ भन्ने छैन नि त, सबै आर्टिस्ट भाडामै बस्छ क्या सुरुमा, पछि एउटा लेभलमा पुगिसकेपछि मात्र बल्ल सेटल हुने हो क्या।
त्यो चाहिँ सक्दैन कि मान्छेले, सक्दै सक्दैन। छैन नि, हो नि, हो
अनि अगाडिसम्म त अब ल अब यो महिना कहाँबाट कमाउने, कसरी पैसा आउँछ त।
हो हो हो। अँ
तर भगवान्ले मलाई यति चाहिँ दिनुभएको छ कि त्यति साह्रो सोच्नु चाहिँ पर्दैन।
पर्दैन, because फ्यामिली सपोर्ट छ नि त।
ठ्याक्क फ्यामिली सपोर्ट पनि ठ्याक्क, म पनि त्यति म नि इन्डिपेन्डेन्ट नै छु कि केही बेलामा ठ्याक्कै काम आइहाल्छ क्या।
अँ केही न केही चाहिँ जोगाड भइहाल्छ।
त्यो खाली चाहिँ कहिले बस्नु पर्दैन, ओहो मसँग पैसा छैन भन्ने चाहिँ बस्नु पर्दैन क्या।
अँ अह
त्यसरी चाहिँ पैसा चाहिँ हुन्छ, not enough, धेरै कुरा गर्नलाई इनफ होइन, तर सबै गुजारा गर्नलाई चाहिँ पुगिरहेको हुन्छ।
अह तर कसैलाई हात फैलाउनु परेन।
सो त्यसलाई चाहिँ म एकदमै त्यो कुराले पनि भाग्यमानी नै भन्छु।
It's a blessed भनौँ न, ब्लेस्ड नै हो यो कुरामा चाहिँ।
हजुर हो नि हो नि, कहाँबाट कहाँबाट काम आइहाल्छ क्या।
यो चाहिँ हुँदो रहेछ कि, किनभने मैले अघि भनेँ नि मान्छेलाई क्रिएटिभिटी हुनको लागि पनि त अब उसलाई त्यो अरू तनाव हुनु भएन नि त।
हो नि हो नि
अघि मैले भनेँ नि अब रासन कहाँबाट ल्याउने, अब भाडा कतिखेर तिर्ने, अब त्यहाँ त हिट गर्छ, 1 गते भइसक्यो, 2 गते भइसक्यो, अब त्यहाँ घरबेटीले त तपाईँलाई त टर्चर दिन्छ, दिनु नै पर्छ, उनीहरूको पनि बिजनेस हो होइन।
हो नि हो हो हो, फेरि लाज हुन्छ होइन, पैसा तिरेको छैन भन्दा नि कस्तो होइन, अन्त फेरि झगडा गर्न पनि सुहाउँदैन पनि नि त।
अनि कति झगडा गर्ने होइन, अनि त्यो भएपछि जे होस् अलिकति फाइनेन्सियल्ली फ्रिडम भयो भने पनि क्रिएटर्सहरूको लागि चाहिँ त्यो क्रिएटिभिटीमा चाहिँ त्यो बाधा नआउने रहेछ भन्ने कुरा हो कि होइन र?
त्यही हो। हो हो हो, एकदम मनी म्याटर्स।
यो कुराहरूले पनि त म्याटर गर्छ नि, मनी म्याटर्स
जसुकैले पैसा ठुलो कुरा होइन भन्नुहोस्, मेरो अगाडि भन्नुहोस्, म चाहिँ त्यो कुरा पत्याउँदै पत्याउँदैन बाबाई, पत्याउँदै पत्याउँदैन।
है। कहिलेदेखि चिन्न थाल्यो पैसा चाहिँ कति
पैसा त मैले बच्चैदेखि चिने हो, बच्चैदेखि नै।
है?
पैसा चाहिँ भएन भने यति दुःख पाइन्छ भन्ने कुरा चाहिँ मलाई थाहा छ।
कुनै इन्सिडेन्ट छ जुन इन्सिडेन्टले हिट गरेर चाहिँ yes money is very important भन्ने कुरा रियलाइज भयो
होइन, पैसा नभएर आफूले गर्न मन लागेको चिज गर्न नपाउँदा जस्तो नराम्रो केही पनि हुँदैन। अनि चिन्दैनन् क्या कसैले पनि, पैसा भएन भने चिन्दैनन् क्या, कसैले पनि चिन्दैनन्, कसैले पनि चिन्दैनन्, कस्तो छ भनेर पनि सोध्दैनन् क्या पैसा छैन भने चाहिँ।
है? आफ्नै मान्छेले पनि चिन्दैन। पैसा छ भने चाहिँ टाढाको नाता पनि जोडिन्छ होइन?
पैसा छ भने त सबैजनाले हो को मान्छे हो म पनि चिन्दिनँ, हाम्रो सन्तानको हो रे भन्छन्, को हो थाहा छैन, तर बोलिरहेको हुन्छ क्या, त्यस्तो हुन्छ। त्यो कुरा चाहिँ मैले एकदमै भोगेको छु।
सो भनेपछि त्यो बच्चैदेखि फिल गर्नुभयो।
अनि मैले मेरो आफ्टर एसएलसी भोगेको कुरा हो। एसएलसी हुनुभन्दा अगाडि त सबै आमा बाबाले गरिदिइरहनु भएको थियो। अब एसएलसी सकेपछि सर्टेन पोइन्ट आयो, मम्मी बाहिर जानुभयो, अनि जति बेलामा आमा बुवाको एउटा गाइडेन्स हुनुपर्ने थिएन, अनि भाइ र म मात्र हुँदाखेरि त झन् हुनुहुन्थेन, केही समयको लागि हुनुहुन्थेन, अनि अहिले त सँगै हुनुहुन्छ, तर त्यतिखेर केही समयको लागि हुनुहुन्थेन।
बाबा सँगै हुनुहुन्थेन र तपाईँहरू? ए अह, अहिले त सँगै हुनुहुन्छ, अहिले सँगै।
अनि प्यारेन्ट्स नहुँदाखेरि मान्छेले कतिको व्यवहार गर्छ, कतिसम्म तुच्छ व्यवहार गर्छ भन्ने कुरा चाहिँ मलाई थाहा छ क्या, एकदमै थाहा छ क्या।
हो।
कोठा भाडा टाइममा नदिँदाखेरि घरबेटीले कस्तो भन्छ होइन, रासनको पैसा टाइममा नदिँदा त्यो रासन पसलेले कस्तो भन्छ, बा आमासँगै नहुँदाखेरि घरमा कोही मान्छे आयो भने समाजले कस्तो भन्छ भन्ने कुरा चाहिँ मैले एकदमै भोगेको छु क्या।
है।
त्यही भएर नि म यत्तिको स्ट्रङ छु आजसम्म चाहिँ। सो त्यही हो, पैसा म्याटर्स गर्छ एकदम, पैसा त म्याटर गर्छ।
त्यो सानो एजमा नै सजाको चाहिँ यस्तो भयो कि जस्तो अब मम्मी ड्याडी केही समयको लागि अब तपाईँहरूबाट टाढा बस्नुभयो, अब त्यो पनि आफ्नै छ नि त समस्याहरू होइन?
हजुर हजुर, हो नि हो नि हो।
त्यो कुराले गर्दाखेरि त्यो बेला त धेरै गाह्रो भएको थियो, तर त्यही कुराले आज सज्जालाई एउटा स्ट्रङ लेडी बनाए जस्तो फिल हुन्छ कि हुँदैन?
त्यो त एकदम एकदम हुन्छ।
मान्छेले समस्या आयो भने आत्तिन्छ, तर त्यो समस्याले मान्छेलाई कति मजबुत बनाउँछ नि त।
म नि आत्तिन्थेँ नि, म नि आत्तिन्थेँ, कति रुन्थेँ हुन्छ नि, अब मलाई मात्र किन यस्तो होला भन्थेँ क्या। तर त्यो चिजले मलाई एकदमै स्ट्रङ बनायो। मान्छेको सोचाइ कहाँसम्म पुग्दो रहेछ, मान्छेले कसरी सोध्छ, त्यो सबै कुराहरू होइन। अब म त्यस्तो लरपर गरेर हिँड्ने खालको मान्छे पनि थिइनँ। म नि राति गिग गरेर फर्किँदाखेरि मेरो मम्मीसँग फोन पुग्थ्यो क्या, तेरो छोरी राति राति कहाँ गएर आउँछ भनेर मम्मीलाई फोन पुग्थ्यो क्या।
त्यो पुर्याउने चाहिँ को हुन्थ्यो? आफ्नै आफन्तहरू,
मान्छेहरू हुन्थे, आफन्त भन्दा पनि छिमेकीहरू टन्नै हुन्थे, तर मेरो मम्मीले चाहिँ मलाई कहिले पनि नराम्रो सोचले हेर्नु भएन।
छिमेकीहरू?
सधैँ तैँले जे गरिरहेको छिस् राम्रै गरिरहेको छिस्, कहिले पनि गलत बाटो चाहिँ नहिँड्नु भनेर एउटा सिख दिनुभएको थियो। त्यसले गर्दा म आज यहाँ छु क्या।
सो भनेपछि मम्मी बाहिर हुँदा तपाईँ आफ्नो काम गरेर लेट नाइट घर पुग्दाखेरि पनि त्यो खालको अब्जेक्सन, त्यो खालको समाजबाट चाहिँ भनौँ न अब्जेक्सनहरू त आइ नै रहन्थ्यो
अफकोर्स अब्जेक्सन त्यो त झन् लेट नाइट काम गर्ने कहाँ भन्दा ठमेलमा, हामीले काम गर्ने त ठमेलमै हो।
ठमेलमा। हो नि,
अनि मान्छेलाई कस्तो सोच आउँथ्यो भने ठमेल काम गर्ने भनेपछि बिग्रियो, त्यस्तो हुन्थ्यो नि त।
खतम।
अनि राति फेरि अब स्कुटरमा आउँदा छिरिङ र म सँगै नै हुन्थ्यौँ, अनि को केटासँग हिँड्ने यस्तो उस्तो। तर मम्मीले
त तपाईँले छिरिङलाई चाहिँ यो मेरो गुड फ्रेन्ड हो भनेर चाहिँ घरमा चाहिँ चिनाउनु भएको थियो कि थिएन मम्मीलाई चाहिँ?
सबैलाई थाहा थियो, मम्मीलाई थाहा थियो, अनि जे होस् मेरो भाइलाई पनि थाहा थियो।
ए ओके। अह।
अनि जे गरेको छु मलाई चाहिँ के थाहा थियो भने मैले जे गरिरहेको छु राइट गरिरहेको छु।
र जो मान्छेसँग हिँड्दैछु त्यो मेरो लागि मेरो लाइफ टाइम हो भने तपाईँले डिसिजन लिइसक्नु भएको थियो
हजुर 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 हो एकदमै। सो कति कुराहरू छ क्या, अब भन्यो भने त यहाँ अहिले के के हुन्छ हुन्छ, तर जे होस् धेरै कुरा भोगिन्छ पैसा भएन भने चाहिँ।
है? भनेपछि पैसा भएन भने समाजले हेर्ने एउटा छोरी मान्छेको लागि राम्रै काममा हिँड्दा पनि त्यहाँनिर औँला उठाउने काम चाहिँ हुँदो रहेछ।
हुन्छ, सेल्फ इन्डिपेन्डेन्ट त्यो कुराले मलाई बनाए, त्यो सबै कुराले।
कति लाएर मुखमा भनेको छ कि छैन तपाईँलाई, त राति राति कहाँ जान्छस्, तेरो आमा पनि छैन, बाउ पनि यहाँ हुनुहुन्न होइन, त्यस्तो चाहिँ कसैले फेस टु फेस आएर भन्ने हिम्मत गरे कि गरेनन्?
भनेको छैन, तर त्यसरी चाहिँ कसैले नि भनेन, तर तथानाम बोल्ने चाहिँ धेरै नै छन्। अब हेरिरहेछन् भने सबैलाई थाहा होला, उनीहरूलाई नै रियलाइज हुन्छ मैले किन भनेछु भनेछु।
सिरियसली त्यस्तरी नै भनेका छन्?
तथानाम भन्ने चाहिँ धेरै नै छन्।
कसरी, मतलब त्यो चाहिँ कसरी थाहा पाउनुभयो तपाईँले कि?
थाहा पाउने होइन, मुखैमा भन्ने क्या। अब सर्टेन समयमा अब पैसा नदिँदाखेरि, अब इक्जाम्पल दिउँ, अब हामी त सानसानो, हामीले पैसा दिने कुरा भएन, सक्दैन थियो पनि, मम्मीहरूले पनि भर्खर गएको छ, जाने बित्तिकै सबै कुरा व्यवहार मिल्दैन नि त।
ए सिधै मम्मीहरूले पठाउनै पर्यो। अँ अँ।
व्यवहार बिग्रिसकेपछि धेरै कुरा भन्ने मान्छेहरू धेरै थिए। मलाई नै अब तोकी त नहालौँ, तर तँलाई म यसरी केटा लगाइदिन्छु भन्ने। म सिरियसली म 16 वर्षको थिएँ त्यतिखेर हो, एक्ज्याक्टली।
सिरियसली? कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर? भर्खर एसएलसी सक्ने बेलामा?
मेरो भाइ त सानो थियो के, अनि म डराएर त्यतिखेर डराएर म र मेरो भाइ मेरो आन्टीकोमा गएर 1 मन्थ बसेको क्या, त्यस्तो त्यस्तो भइरहेछ अब्बुई।
My God! त्यस्तो थ्रेटन आएको।
त्यही भएर म चाहिँ पैसा चाहिँ हुनुपर्छ। अहिले मेरो अगाडि आएर कसैले केही भन्नुहोस् त, मैले रिटर्न ब्याक गर्न सक्छु क्या।
अहिले तपाईँको पैसा पनि छ, नाम पनि छ, एउटा पोजिसन छ।
पैसा नाम भन्दाखेरि पनि ममा आँट छ क्या, त्यो तेरो खाइदिएको छु भन्ने आँट छ क्या।
अँ।
त्यतिखेर थिएन नि त मसँग, हो त्यतिखेर थिएन।
भर्खर 16 वर्ष भने त कलिलो।
त्यतिखेर मान्छेले के भनिरहेछ भनेर त्यो छुट्याउन सक्ने बेला पनि थिएन।
छुट्याउनु। अँ।
तर अहिले मलाई भन्नुहोस् त, अब त अहिले त मलाई यसरी हेर्न पनि सक्दैन क्या मान्छेले।
भनेपछि त्यति स्ट्रङ बनाइसक्यो।
अँ म अहिले त अप्पुई के के चाहिँ भनेको छैन, दुनियाँ गर्ने यताउता, अप्पुई म त अहिले सम्झिँदा त काँडा उम्रिन्छ मलाई नै, त्यस्तो हुन्छ।
केटा लगाइदिन्छु समेत पनि भने है? त्यो बेलामा तपाईँले मम्मीलाई सेयर गर्नुहुन्थ्यो कि गर्नुहुन्न थियो?
अह गरिदिन्थेँ।
आमा! त्यस्तो घटना हुँदा चाहिँ मम्मीलाई न अनि कसलाई चाहिँ भन्ने त?
अह अह
त्यो डर, त्यो त्रासहरू हुन्छ नि, त्यो एङ्जाइटी त हुन्छ नि त त्यो टिन एजमा, अनि कसैले तपाईँलाई आएर त्यो खालको भन्दाखेरि त होइन।
अप्पुई हो, त्यो बेलामा चाहिँ मेरो भाइलाई थाहा छ होइन, मेरो भाइ पनि सानै थियो, उसले पनि कति सेक्रिफाइस गरेको छ होइन, ऊ अहिले जहाँ छ त्यहाँसम्म पुग्नलाई। अनि त्यतिखेर चाहिँ मलाई मेरो साथीहरू एकदम सपोर्टिभ, अनि मेन त छिरिङ नै हो।
Chhiring was there with you त्यो टाइममा?
अँ he knows everything, everything.
ओ, त्यही भएर पनि एकदमै सपोर्टिभ भएको चाहिँ तपाईँको।
हो एकदमै, he knows everything. Andhra भुँडी सब थाहा छ उसलाई, उसको कति उमेरमा के भएको थियो, उसलाई के भइरहेको थियो, कति जनासँग त म सँगसँगै बसेर जुधेको पनि छ क्या।
छिरिङ
अँ जब कि उसलाई त्यो इम्पोर्टेन्स नै छैन, उसले गर्नुपर्ने नै छैन क्या।
तपाईँको लागि लडिदिन्थ्यो
अँ अँ त्यस्तो पनि भएको छ। त्यही भएर चाहिँ बरु मेरो सर्कल सानो छ तर एकदम राम्रो छ। अनि म अहिले जहाँ छु जे छु सबै मेरो सर्कलले गरेर हो।
है।
अनि भोलिको दिनमा म जहाँ पुग्छु त्यो पनि सबै मेरो सर्कलले गरेर नै हुन्छ।
जस्तो जुन मान्छेले तपाईँलाई हिजोको दिनमा तपाईँको त्यो जुन बेलामा तपाईँको पेरेन्ट्सहरू तपाईँको साथमा नहुँदा मान्छे लगाइदिन्छु, केटा लगाइदिन्छु भन्ने तथानाम बोल्ने ती मान्छेहरूले जब तपाईँ आइडल जित्नुभयो, संसारले चिने नि, त्यो बेलामा उनीहरूको रियाक्सन कस्तो थियो? किनभने वरिपरि नै त थियो होला नि उनीहरू, हो?
अब मैले रियाक्सन हेर्नै भ्याइनँ, भ्याइनँ म त्यता।
तर अहिले कहिलेकाहीँ भेट हुन्छ कि हुन्न ती मान्छेहरू?
हुन्छ, ठोक्किन्छ, तर उनीहरूलाई रियलाइज छ कि छैन त्यो कुरा, तर मलाई चाहिँ भनेको हो नि त।
ओ, तर सुन्ने मान्छे र भोग्नेलाई।
भन्ने मान्छेलाई थाहा हुँदैन, तर त्यो सुन्नेलाई थाहा हुन्छ क्या।
अँ।
त्यही हो, एकदम त्यस्तो त्यस्तो भएको थियो।
बाबा, यो चाहिँ एकदमै डार्क सिक्रेट थाहा थिएन मलाई पनि यस्तो कुरा।
मैले काहीँ पनि भनेको थिइनँ, मम्मीलाई चाहिँ पछि गएर भने हो, जब कि म स्ट्रङ एबल भइसकेको थिएँ त्यतिखेर भने हो, यस्तो यस्तो पनि भएको थियो भनेर।
अह।
तर त्यतिखेर चाहिँ भनिनँ। त्यतिखेर चाहिँ अब मम्मी पनि बिचरा बल्ल गयो, मम्मीलाई पनि छुट्टै आफ्नो तनाव छ होइन, धेरै कुराहरू लाइक।
सो भनेपछि सज्जा आज यो दिनसम्म आउँदा यति स्ट्रङ हुनुमा चाहिँ त्यो चाइल्डहुडदेखि नै धेरै कुरा भोगेर धेरै कुराले चाहिँ तपाईँलाई चाहिँ बनाइसकेको रहेछ कि होइन?
हो एकदम एकदम
सो भनेपछि दुःख आयो भनेर आत्तिनु भएन कि, त्यो दुःखले नै हामीलाई चाहिँ एकदमै स्ट्रङ बनाउने रहेछ।
हो, केही न केही पार्ट सिकाउँछ अनि तपाईँलाई केही न केही काहीँ न काहीँ चाहिँ लिएर जान्छ क्या त्यसले।
अह। है, एउटा बाटो चाहिँ देखाउँछ।
हो
त्यही भएर दुःख पऱ्यो भने चाहिँ हामी आत्तिनु भएन।
हो। अनि अर्को कुरा, मलाई पैसा ठुलो कुरा होइन भन्ने मान्छेदेखि नै रिस उठ्छ, मलाई मन पर्दैन त्यो कुरा, त्यो मन पर्दैन।
हो नि, त्यो ढोङ्गी हो नि,
अनि अर्को कुरा, त्यो मान्छेले देखावटी गर्छ नि, मलाई त कसैको कुरा गर्न नि आउँदैन, कसैको नराम्रो सोच्न नि आउँदैन, मलाई त कसैको डाहा पनि लाग्दैन, त्यो मान्छे पनि मलाई मन पर्दैन।
कुरा काट्न नि आउँदैन। अह। त्यही मान्छे चाहिँ झन् धेरै कुरा काट्ने र डाहा गर्ने हुन्छ कि।
त्यो मान्छे पनि मलाई मन पर्दैन, मन पर्दैन।
अह।
म चाहिँ के भन्छु भने मलाई कुरा काट्न पनि आउँछ, अरू कुरा गर्न नि आउँछ, अरू कुरा लाउन पनि आउँछ, मलाई सबै कुरा गर्न आउँछ।
अह।
किनकि यो भनेको मान्छेमा हुने नेचर नै हो क्या, त्यसलाई हामीले इन्कार गर्न मिल्दैन क्या।
ह्युमन नेचर नै हो, तर कहाँ कति युज गर्ने भन्ने कुरा मात्रै हो।
हो एक्ज्याक्टली। कोही कोही हुन्छ नि, जे होस् ल यो कुरा नगरौँ अहिले फेरि।
My God, सज्जा एकदमै आज मैले चाहिँ it was unexpected.
अर्कै सज्जा देखेँ क्या तपाईँले?
मैले आज सज्जाको अर्कै रूप देखेँ। Anyway, thank you so much, आज यति धेरै क्ल्यारिफाई गरिदिनु भयो तपाईँको चाइल्डहुडको त्यो जुन ट्रमा थियो त्यो कुरा, प्लस छिरिङसँग जोडिएका कुराहरू। आज एकदमै जुन एउटा मिसकन्सेप्सन थियो दर्शकहरूलाई कि छिरिङको कारणले सज्जा पछाडि पर्यो भन्ने कुरालाई चाहिँ आज तपाईँले मजाले चिरफार गरिदिनु भएको छ। र मेबी अब तपाईँको के छ फ्युचर प्लानिङ, अनि हामी अन्तिमतिर जान्छौँ।
अब फ्युचर प्लानिङ त के के छ, अब त मेरो फ्युचर प्लानिङ त चाँडै बच्चा पाउने, चाँडै सेटल हुने। एक्ज्याक्टली भनेको मैले यो बनाएर भनेको कुरै होइन क्या।
अह, it's reality.
गीत त छँदैछ, तर त्यो कुरा पनि मैले गर्नुपर्छ।
अह। अब बेबी प्लानिङ छ?
अब बेबी प्लानिङ भन्दा पनि पहिला सुरु त टिकाटालो गर्नु पर्यो प्रपरली, होइन, प्रपरली बिहे गर्नु पर्यो, त्यसपछि आफ्नो फ्युचर पनि हेर्नुपर्छ क्या।
अह अह अह
गीत त गीत पनि छ, गीत पनि साइडमा ब्याकअप छ, गरि नै रहेको छु, तर सँगसँगै त्यो पनि त्यता पनि सोचिरहेको छु।
अबको प्लान चाहिँ? अह अह अब दुईटाको इन्टरकास्ट छ, एउटा तामाङ हुनुहुन्छ, एकजना तपाईँको छेत्री हुनुहुन्छ होइन?
छेत्री
अब दुईटाको कल्चर मिक्स भएको रमाइलो बिहा हेर्न पाउने भयो।
त्यस्तो रमाइलो नि हुँदैन, हामी त्यति साह्रो फाइनेन्सियली इन्डिपेन्डेन्ट पनि छैनौँ त्यस्तो ठुलो बिहा गर्नलाई, प्लस त्यस्तो खर्च गरेर मलाई त्यो कसैलाई देखाउनु पनि छैन।
अँ सामान्य गर्ने तर कल्चरली बिहा गर्ने रहर छ।
एकदम एकदम मलाई त कस्तो खालको बिहा मनपर्छ भने दुईवटा परिवार बसेर टिकाटालो मात्रै, त्यति नै मलाई मनपर्छ।
अह ओके, जस त्यो सपना छ अब।
बरु बाँकी पैसा त म सुन लाउने हो बरु,
सुन धेरै हाई भइसक्यो अब।
होइन, त्यही नि किन्ने हो, पछिलाई इन्भेस्टमेन्ट हो नि त त्यो भनेको, अरूलाई खुवाएर काम छैन कि, छैन छैन।
अह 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 छैन, जो सामान्य बिहा गर्नुहुन्छ र अब फ्यामिली प्लानिङमा फोकस्ड हुनुहुन्छ।
एकदम सामान्य फ्यामिली प्लानिङ गर्ने अहिले नै भनि नहालौँ, तर पछि प्लान छ त्यो पनि, प्लस गीत पनि छँदैछ।
अँ र गीत त छँदैछ। अलराइट सज्जा, एकदमै रमाइलो। आज चाहिँ ओभरअल सबै तपाईँको पास्टको कुरा जुन हामीलाई थाहा थिएन, जुन त्यो डार्क सिक्रेटहरू होइन, आज यो सज्जा किन यति धेरै स्ट्रङ छ, यति बोल्ड छ भन्ने कुराको रिजन पनि हामीले थाहा पायौँ। र तपाईँको जुन छिटै अब कल्चरली जुन बिहा गर्ने कुराहरू छ, फ्यामिली प्लानिङको कुरा छ र गीतको कुरा छ, त्यसको लागि wish you all the best. तपाईँले सोचेका, तपाईँले जुन आँट्नुभएका हरेक सपनाहरू पुरा होस्।
Thank you the,
Thank you so much for coming in my show.
thank you so much, thank you for having me दिदी, thank you.
Alright, आज हामीले कुराकानी गऱ्यौँ, गायिका तथा कम्पोजर हुनुहुन्छ र साथसाथै उहाँ नेपाल आइडल सिजन 3 की विनर पनि हुनुहुन्छ सज्जा चौलागाईजीसँगको आजको यो कुराकानी यहाँलाई कस्तो लाग्यो? पक्कै पनि हाम्रो प्राईम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर तपाईँले आफ्नो कमेन्ट राख्न सक्नुहुनेछ। नेक्स्ट एपिसोडमा फेरि यस्तै स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम चिया गफबाट म सुषमा लामा, सज्जाजी लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.